मार्सी धानको उत्पादन गरिराख्नुपर्नेछ, ढटेलोको तेल पेल्नुपर्नेछ, ओखरको तेल बनाउनु छ, स्याउलाई अगाडि बढाउनु छ, जडीबुटीलाई अगाडि बढाउनु छ। त्यही भएको कारणले अहिलेको बजेटमा मार्सी धान सरकारले किन्ने र बेच्नेसम्मको नीति पटक पटक ढोका ढकढकाएर भएको छ। त्यससँगै जडीबुटीलाई अब खेतीयोग्य रूपमा लिने, अहिलेसम्म किसानले जडीबुटी खेती गर्न पाउँदैन थियो, त्यही जडीबुटी खेती गरून् भनेर अहिलेको बजेटमा हामीले त्यो कुरालाई प्रयास गरेका छौँ। र अर्को चाहिँ ढटेलो त्यहाँ उत्पादन हुन्छ, त्यो उत्पादनलाई अब खरिद बिक्री गर्नका लागि नेपालगञ्जमा मैले निजी लगानीमा बनेका केही पेट्रोल पम्प, केही तपाईँको तेल पेल्ने कम्पनीहरूलाई सबै कुरा गरेर अब ढटेलो कलेक्सनमा अगाडि बढ्दैछु। र अर्को संस्कृतिको कुरा, खस सभ्यता हो, त्यसलाई त्यहीको त्यही राख्नुपर्छ भन्ने, तर विडम्बनाका साथ कङ्क्रिट यहाँभन्दा अगाडि केही बनिसके, केही बन्ने प्रयासमा छ, यसलाई रोक्नका लागि स्थानीय सरकारसँग मिलेर एउटा नीति बनाउँछु र यो सुझावका लागि उहाँलाई धेरै धेरै धन्यवाद भनिदिनुहोस्।